रेणुकाजीभन्दा अगाडि कोहीसँग साटिँदै साटिएन भन्ने त थिएन होला, के के हो?
त्यो त सत्य नहोला।
गर्दैन गर्दैन, त्यही भएर श्वेता हत्तपत्त मायामा फस्दैन।
सुरुमा
तँलाई म माया गर्छु, यो राख,
तैँले भनेर हुन्छ? फुल दिँदैमा माया हुन्छ?
जे भए पनि राख न त।
हिरा आँखा चिम्म गर त।
के
ल आँखा खोल। तेरो मायाले मेरो मन जित्यो हिरा।
यस्तो खतरनाक उपहार दिएको रहेछ कि त्यो चाहिँ नि खास, त्यो चाहिँ खास मलाई एउटा बट्टा साह्रै मन पर्यो, तर त्यो चाहिँ नि काठको थियो होइन, Natural त्यो उडको, त्यो मलाई मन पर्यो।
Oh wow, natural.
तर त्यो हेर्दा चाहिँ पछि सिन्दुरको बट्टा रहेछ कि, मैले किने लिएर दिएँ।
Oh my God, है।
त्यो
अरे रोइदिन्छु रे।
बेलाको भ्यालेन्टाइन डेको दिन जान चाहन्थेँ, किनभने
फेवातालमा साइली डुङ्गा सरर सम्झनामा तिम्रो तस्बिरै झलल। रमाइलो छ हेर्ने दर्शकहरू, यहाँहरूलाई स्वागत छ। रमाइलो छ टिम यति बेला पोखराको फेवातालमा डुङ्गा सरर सरर र हामीसँग हुनुहुन्छ हिरा यानि कि अभिनेता दयाहाङ राई, कान्छी यानि कि अभिनेत्री निर्मात्री श्वेता खड्का। सम्भवतः पहिलो पटक हामीले भन्दा पनि सबैले यो फेवातालबाट चाहिँ इन्टरभ्यू रमाइलो कुराकानी गर्ने प्रयास गरेका छौँ र तपाईँहरूलाई स्वागत छ रमाइलो छमा।
सबैले Thank you so much. रमाइलो छ हेरेर बस्ने सबै लभली दर्शकहरूलाई।
हाम्रो आजको दोस्रो चालकलाई पनि स्वागत छ रमाइलो छमा।
धन्यवाद धन्यवाद, अहिले पाइलटिङमा छु।
पाइलट
तपाईँले मजाले यो गुडाउनु चलाउनु हुँदो रहेछ, यो कस्तो खालको, कहिले सिक्नुभयो यो एक्सपिरियन्स?
खास खासमा पुरानो डुङ्गा गर्दाखेरि हो, बेगना स्वारीपारी गर्नुलाई, अनि यो अनुभव पनि सिकौँ, रमाइलो पनि हुँदो रहेछ होइन, अनि अलि थाकिँदैन, एक्सर्साइज पनि हुँदो रहेछ। अनि त्यो
यो दायाँ बायाँ बाटो चाहिँ कसरी हेर्ने हो यो चलाउँदा?
अनुमान लाउने हो पारी, यसको ह्यान्डल यहाँ छ, अहिले बिचमा छ। तपाईँ हामी यता जानु पऱ्यो भने यो यतापट्टि आयो होइन, उल्टो काट्नु पऱ्यो ठ्याक्कै यहाँ छ यसको।
दाइ तपाईँको नाम के हो?
मेरो सन्दीप हो, सन्दीप राणा।
कति सन्दीप के भन्नुभयो?
राणा।
ए कति वर्ष भयो तपाईँले यो यसरी?
3 वर्ष भयो।
3 वर्ष भयो है।
हजुर।
अब यो तपाईँले सुरुमा चाहिँ कसरी सिक्नु भएको थियो यो चलाउन?
यो एकचोटि त्यही हो, हेरेर अरूले चलाएको देखेर।
सुरु सुरुमा त्यस्तो यताउता ढल्किने भयो कि भएन?
त्यस्तो खासै भएन। यो छाल आउँदाखेरि चाहिँ अलिक गाह्रो हुन्छ।
अहिलेसम्म त्यस्तो केही नराम्रो घटना घटेको छैन नि?
छैन छैन, अहिलेसम्म छैन।
ल ठिकै छ। र अहिलेको हाम्रो यात्रा पनि एकदमै रमाइलो, विशेष गरी पानीमाथि डुङ्गामा सरर हुन्छ भन्ने हामीले विश्वास लिएछौँ, रमाइलो छ।
रमाइलो छ।
र हामी चाहिँ आज विशेष गरी यो फेवातालमा एकदमै माया पिरितीका कुरा गर्छौँ। कान्छीभित्र रहेर हामीसँग हुनुहुन्छ कान्छी, अनि त्यस्तो गरी कान्छीभित्रका अर्का हिरा हुनुहुन्छ, हिरा कान्छी हुनुहुन्छ होइन?
हिरा कान्छी
हिरा कान्छी कस्तो राम्रो नाम,
कस्तो राम्रो नाम है, फिल्म बनाउनु पर्ला जस्तो अर्को।
हिरा कान्छी यो राम्रो हुनसक्छ।
सबले के प्रड्युस गर्ने हो त हिरा कान्छी?
कान्छी एकदमै सुपर सुपर डुपर हिट भएपछि चाहिँ यसको सिक्वेलको रूपमा बनाउन सकिन्छ होला।
लभ
मिडिया
हिरा कान्छी।
तपाईँ प्रोड्युसर बन्नुभयो भने।
कोअर्डिनेसनमै हेरौँला नि होइन? हामी अब फेब्रुअरी 14 यानि कि प्रेम दिवस, पछिल्लो समय केही वर्षदेखि नेपालमा पनि यो चाहिँ एउटा पर्वको रूपमा विस्तार हुँदै गएको छ र हामी पनि यो कान्छीभित्रको प्रेमको विषयमा कुराकानी गर्छौँ। अब आज हिरा र कान्छी हुनुहुन्छ, त्यत्तिकै छोड्ने कुरा त भएन होइन?
हुन्छ।
यो हिरा र कान्छीको भेट कसरी हुन्छ पर्दामा?
हिरा र कान्छीको खोइ एउटै गाउँमा हुर्किएको, एउटै ठाउँमा बढेको होइन, भेट त भइहाल्छ नि छिमेकमा।
अनि तर पनि सुरुको भेट त्यो पनि खास हुन्छ अरे कि, तर त्यो मनमा केही पालुवा पलाइरहेको भेट चाहिँ अलिकति यौवन अवस्थाको होइन?
पालुवा पलाइरहेको मैले भन्दा नि हिरालाई
मलाई हिराले त बच्चा बेलादेखिको साथीहरू हुन्छन्, हिरा कान्छी आइडिया होइन, तर सँगसँगै अरू साथीहरू पनि जोडिएका छन्।
साथी हो।
त्यसभित्र मिना होइन, हिरा कान्छी मिना आइडिया होइन, सँगसँगै अरू अरू हाम्रो करेन्ट भन्ने साथी छ होइन, अरू अरू साथीहरू पनि पछि पछि जोडिने हो। तर कस्तो भयो भने हेराइ कति बेला चाहिँ नि हिराको नजरमा कान्छी पर्यो भन्ने खालको कुरा होला होइन,
त्यो हो, त्यो समय चाहिँ के कतिखेर हो त?
कति बेला भन्ने कुरै हुँदैन रहेछ कि। त्यो चाहिँ नि पुरा देखिरहेको एक हिसाबले जहिले जहिले देखिरहेको, र अचानक मन चाहिँ नि कसरी पलायो होला भन्दाखेरि उसको स्वभाव, उसले गर्ने काम गाउँ समाजमा उसको एउटा प्रभाव छ नि, कान्छी भन्नु बित्तिकै एउटा आइडियल पर्सन हो कि त्यो गाउँको, त्यही भएर हिरा लोभी होला।
आइडियल भने कस्तो खालको आइडियल पर्सन हो कान्छी चाहिँ?
खोइ कान्छी सोझी, माया गर्ने, लभली होइन, राम्रो काम गर्ने, गाउँको लागि पढेर पनि गाउँमा केही गर्नुपर्छ भन्ने टाइपको होला। सायद मेरो व्यवहार कामले नै हो भनिहाल्नु भयो नि, त्यही भएर हिरा फस्या हुनुपर्छ
भनेपछि हिरालाई फसाउने पात्र चाहिँ तपाईँ हुनुभयो होइन?
है। एउटा जुरेर आएको कपाल होला नि त माथिबाटै।
त्यही भएर ठ्याक्कै उहाँले फस्ने फसाउने कुरा गर्नुभयो। दया दाई माया प्रेममा कतिको फस्नु भएको छ अथवा भएको थियो, अलिकति विगतलाई सम्झँदाखेरि?
विगतलाई सम्झिँदाखेरि माया प्रेम रियल लाइफको कुरामा म फसेको हो, अहिले पनि फसेकै छु होइन, अहिलेसम्म छ।
फसेर माया बसिरहेछ, घरजम बसिरहेछ।
मलाई लाग्छ माया यो एउटा उत्सव भनेको उत्सव होइन, यो मायाको उत्सव भन्ने जस्तो यो एउटा सिजन आएको होला, एउटा दिन आएको होला। यो चाहिँ नि एउटा के अरे कोही बेला टुटेको मनहरूलाई फेरि एक ठाउँमा राख्नुको लागि एउटा डे घोषणा गरिएको होला, तर माया गर्नेहरूलाई हरेक दिन नै हुन्छ। मैले पनि लामो समय 7 वर्ष चाहिँ नि प्रेममा फसेँ रियल लाइफमा। 7औँ वर्ष पछाडि अनि
लकी सेभेन।
लकी सेभेन।
त्यस पछाडि हामीले अहिले 8औँ 9औँ वर्ष मैले यही 2 गते भ्यालेन्टाइन डेकै दिन, तर फागुनको 2 गते चाहिँ मैले मेरो प्रेमिकाको घरमा, बेनुकाको घरमा आमा बाबा परिवारलाई माग्नु गएको थिएँ कि।
रेणुकाजी,
ए
तपाईँ आफै माग्न जानुभएको थियो? वाह, हिम्मतवाला छोरो।
म मात्रै होइन, मेरो परिवारका अन्य सदस्यहरू दाजुहरू लगेर, विशेष गरेर भाउजू, मेरो भाउजू एकजना हुनुहुन्छ लेखिका प्रगति राई, उहाँले मेरो के अरे के भन्छ त्यसले, हाम्रोमा चाहिँ भाषामा कलिया भन्छ, उहाँले चाहिँ नि सबै कुरा एउटा पुलको रूपमा काम गरिदिनु भएको थियो। उहाँ बेनुकाको परिवारलाई सम्म घरमा पुगेर म सहित केटो यो हो भनेर चिन्न जाने यो किसिमको प्रक्रिया चाहिँ नि यो फागुनको 2 गते नै भएको थियो कि।
फागुनको 2 गते भनेपछि हाम्रो फागुनको 4 गते चाहिँ रिलिज हुँदैछ, 2 दिन 4 गते फिल्म रिलिज हुँदैछ कान्छी।
भ्यालेन्टाइन स्पेसल 4 गते रिलिज हुन्छ।
भनेपछि यो फिल्म र तपाईँको जुन रियल लाइफको लभ स्टोरी कतिको म्याचिङ छ?
रियल लाइफ।
भावना त म्याचिङ भइहाल्छ नि है, भावनाको कुरा त होइन, मायाको कुराहरू त म्याच भइहाल्छ। जस्तो हिरा र कान्छी बिचको जतिको स्ट्रगल मेरो दयाहाङ राईको लाइफमा चाहिँ त्यो भएन, त्यति साह्रो स्ट्रगल गर्नु परेन।
त्यत्रो मायाको लागि स्ट्रगल हेर्नु त my God भनेपछि कान्छीमा के होला?
हिरा हिरा
कान्छी, तपाईँ जब बेनुकाजीको हात माग्नलाई, हातभन्दा पनि पुरै के भन्छ शरीरै माग्न जानुभयो होइन, त्यतिखेर घर परिवारको रियाक्सन कस्तो पाउनु भएको थियो? किनभने तपाईँ त लभ गर्नुभएको थियो होइन।
पोजिटिभ
हाम्रो कल्चरमा चाहिँ के हुन्छ भने साइनो सम्बन्धहरू नपर्ने भइसकेपछि, कुटुम्बेरी साइनो भइसकेपछि, केटा र केटीको मन मिलिसकेपछि, केटा र केटीको पनि मन मिलिसकेपछि ती कुरालाई सरसर रूपमा स्वीकारिन्छ। जस्तो ती कुटुम्बेरी साइनोहरू खोजियो, खोजिसकेपछि सामान्य प्रक्रियामै बेनुकाले पनि आफ्नो घरमा परिवारमा दाजु बाबा दिदी सबैलाई भूमिका बाँधेर पहिल्यै कुरा मिलिसकेको थियो नि त।
लभ परिसकेको थियो नि त, पहिल्यै लभ परिसकेको थियो कि जस्ट फर्मालिटिजको लागि माग्न जानुभएको रहेछ।
हो, कल्चरली मलाई के मजा भने प्रेम त गर्छु म, मैले चाहेकै सँग म भनौँ न जीवन सार्छु, तर एउटा मेरो हाम्रो संस्कार पनि छ नि, त्यसलाई पनि म बिर्सिन्न, फ्यामिलीसँग पनि म राख्छु भन्ने हिसाबले गरेको थिएँ।
फ्यामिलीको सपोर्ट
तपाईँको प्रेम चाहिँ, मन चाहिँ बेनुकाजीभन्दा अगाडि कोहीसँग साटिँदै साटिएन भन्ने त थिएन होला, के के हो?
त्यो त सत्य नहोला,
होइन,
है, कति
त्यो चाहिँ सत्य नहोला होइन, तर ती कुराहरू मलाई नै छोडिदिनुहोस्, जो आनन्द लिइरहँ, सार्वजनिक नगरौँ।
यहाँ पोल खोल्न मिल्दैन।
सार्वजनिक
मिल्दैन। अब यो हामी चाहिँ तपाईँ कान्छी होइन, कान्छीलाई चाहिँ कस्तो कस्तो खालको प्रेम भनौँ न होइन, कस्तो खालको प्रेमले चाहिँ आकर्षण गर्छ तपाईँलाई?
हजुर, मलाई मन राम्रो हुनुपर्छ।
तर त्यो मनलाई कसरी बुझ्ने त, राम्रो छ राम्रो छैन भनेर सङ्गत कसरी गर्ने त्यो मान्छेको?
सङ्गतले यत्तिकै त्यो इम्प्रेस हुँदिनँ, मलाई एकदम मन राम्रो भएको मान्छे मात्र मनपर्छ।
तर देख्ने बित्तिकै त सुरुमा त अनुहार नै हो नि त होइन, अनुहारको जुन चमकपन सुन्दरताले तपाईँलाई कतिको आकर्षण गर्छ?
गर्दैन, गर्दैन। राम्रो लाग्छ पर्सन, मान्छेको हिसाबले होइन, राम्रो मान्छेहरू राम्रो लाग्छ, तर पनि प्रेमको हिसाबले म त्यस्तो इम्प्रेस हुन्न।
भनेपछि सुरुमा
त्यही भएर श्वेता हत्तपत्त मायामा फस्दैन।
इन्ट्रेस्टिङ। मलाई मुभीमा पनि कति स्ट्रगल गरे भन्नुभयो नि, रियल लाइफ भन्दा बढी मुभीमा मलाई त्यसलाई त्यति चाहिँ मुभीमा मैले भनौँ न रियल लाइफमा स्ट्रगल गरेको छैन मायाको लागि भन्नुभएको छ, त्यस्तो छ कि म
त्यस्तो छ। तर ट्रेलर हेर्दाखेरि कान्छीको पछाडि चाहिँ धेरै युवाहरू पछि लागेको जस्तो देखिन्छ होइन?
त्यहाँभित्र धेरै पात्रहरू छ कान्छीकै पछि लाग्ने।
भनेपछि कान्छी त सबैलाई त्यो फसाउँदै हिँड्ने खालको क्यारेक्टर हो कि क्या हो?
त्यो पनि होइन, राम्रो फुललाई सबैले मन पराउँछ होइन, हामीले कतै रोज दियो भने टिप्न गइहाल्छौँ नि, त्यस्तै हो नि त।
यस, तपाईँले रोजको कुरा गर्नुभयो, तपाईँले ठ्याक्कै भन्नुहुन्छ भने मैले रोज पनि ठिक्क गरेको छु।
साँच्ची? Oh my God, oh my God, natural, no problem, no problem, rose is rose नि होइन, एकदम राम्रो छ।
yes, I have एकदमै sweet red rose, but it's not natural, it's unnatural, तर पनि राम्रो छ है। मैले यस, तर म तपाईँलाई यो रोज दिँदिनँ।
साँच्ची?
यस, म दया दाईलाई दिन्छु यो रोज।
नो त, not fair, not fair.
दया दाई, I love you मलाई भन्नु पर्दैन, कान्छीलाई भन्नु होला।
त्यो फिल्मकै स्टाइलले हेर्दा
यस, म यो राइट ह्यान्डले दिनुपर्छ। यो चाहिँ मैले रिहर्सल्स मात्रै भयो होइन। एकदमै म तपाईँलाई अत्यन्तै सम्मान गर्छु।
दुईटा हातले
तपाईँको जुन अभिनयको विशेष गरी प्रशंसक हुँ म, र म तपाईँको फ्यान पनि हुँ। जति तपाईँले चाहिँ जसरी जुन यो फिल्म सँगसँगै पारिवारिक जीवन पनि एकदम राम्रो सकारात्मक रूपमा अगाडि बढाउनु भएको छ, यो चाहिँ हरेक प्रेम दिवसमा यसै गरी तपाईँले अहिले कान्छीलाई दिनुहोस् र हरेक प्रेम दिवसमा चाहिँ बेनुकाजीलाई दिनुहोस्।
हस्, यो हिराले कान्छीलाई यो फुल दिन्छ। यसमा चाहिँ के अरे हिराको स्टाइलले दिने।
यस, हिरा नै गर्नु होला।
हिरा स्टाइलले के मलाई कस्तो एक्साइटेड के त्यो डाइलग
यस,
ओके,
सुन्नलाई।
तपाईँ अलि नजिक जानुपर्छ होला।
ल ओके
हिराले धेरै पटक प्रस्ताव राखेको छ कान्छीलाई, तर कुन दृश्यको गरौँ भन्ने चाहिँ मैले ठ्याक्कै भन्न सकिन्छ।
अलिकति हामी फेब्रुअरी 14 इम्प्रोभाइजेसन पनि हुन्छ।
यो इम्प्रोभाइजेसन।
अब त्यसमा कान्छीको रियाक्सन के हुन्छ भनेपछि तपाईँले अब कान्छीले एक्सेप्ट गर्ने कि नगर्ने भन्ने चाहिँ तपाईँको हातमा छ है। तर हामी फेवातालको बिचमा भएको भएर एक्सेप्ट गरिदिनुहोस् प्लिज।
एक्सेप्ट गरौँ। यति मिहिनेत गरेको छ होइन मायामा।
ओके, ल सुरु है त। हेर्छ कान्छी, तँलाई म माया गर्छु, यो राख,
तैँले भनेर हुन्छ, फुल दिँदैमा माया हुन्छ?
जे भए पनि राख न त।
Thank you,
अब मैले हिराले कान्छीलाई यो फुल दिनुभयो, दियो हिराले कान्छीलाई।
thank you.
अब दयाहाङले श्वेताजीलाई के भन्नुहुन्छ भने यो फुल बोक्नु भएको छ, आउँदैछ, मन भए होइन, तपाईँको फ्यानहरूलाई दिन सक्नुहुन्छ, फ्यानहरूलाई दिन सक्नुहुन्छ।
रियलमा
विशेष कोही व्यक्ति हुनुहुन्छ भने पनि दिन सक्नुहुन्छ होइन।
यो चाहिँ हिराले कान्छीलाई दिए फुल हो, मैले मेरो फ्यानलाई लगेर दिन्छु, हुन्छ? मलाई माया गर्ने
म भए त सजाएर राख्थेँ यस्तो यस्तो मायाले दिएको फुल।
भनेको।
अब हिराले कान्छीलाई दिनुभयो, कान्छीले पनि त फिर्ता गरिदिनु पर्ने होला, यत्रो I love you त भन्नुपर्ने होला होइन। We have I love you एकदमै स्विट टेडी होइन।
ओके,
तपाईँले उहाँको रोज एक्सेप्ट गर्नुभयो र म तिम्रो माया चाहिँ मलाई स्वीकार्य छ भनेर एकदम मिठा शब्दहरू सहित उ गर्नु होला।
कस्तो गाह्रो, रियलमा कहिले गरेको छैन। केटीले केटालाई प्रपोज गर्छ, बट
ऊ तपाईँले ब्याक दिनुभएको, रिटर्न ब्याक दिनुभएको
यसको अनुभव मसँग पनि छैन है खासै, प्रेम गरे पनि
हो र? त्यतिखेर
प्रेम साट्ने तरिका थुप्रै होला नि त, आफ्नो आफ्नो हुन्छ
अलग हुन्छ।
किन तपाईँहरूले प्रेम गर्ने ठाउँमा गुलाब थिएन कि क्या हो?
सायद।
ओके, कान्छी रेडी हो?
कान्छीले हिरालाई भन्छ, ल हिरा आँखा चिम्म गर त,
के
ल आँखा खोल, तेरो मायाले मेरो मन जित्यो हिरा, तँलाई पनि मेरो मायाको चिनो।
ल यसरी दौडिन्छ, यसरी दौडिन्छ, सिनेमामा हेर्न सकिन्छ यो।
अगाडि ढुङ्गा हुन्छ, ड्याङ्ग डल्छ, फेरि सपना हुन्छ त्यो।
फिल्ममा त्यस्तो छ, फिल्ममा सब त्यो चाहिँ फिल्म हेर्नुपर्छ।
ओके, भनेपछि अघि ठ्याक्कै दया दाइले भन्नुभयो होइन, यो रियल एक्सपिरियन्स चाहिँ छैन भनेर। किन भनेपछि अलिकति यो चाहिँ खासमा चञ्चले उमेरमा हुने मायामा यो के भन्छ चक्लेट रोजहरू आदान प्रदान
रोजहरू दिन्छ।
हुने त्यो हुन्छ होइन। भनेपछि चञ्चले उमेरमा तपाईँहरूको प्रेम नै बसेन कि क्या हो?
रियल लाइफमा त्यो उमेरमा मेरो नबसे पनि बसेन पनि होला, र कल्चर रोजको कल्चर भर्खर भर्खर डेभलप पनि भएको, हाम्रो समयसम्ममा त्यो थिएन पनि होला। त्यसले त्यो संस्कारले त्यसरी किच्याएको पनि थिएन होला, सिनेमाहरूमा देखिन्थ्यो होला, त्यसको नक्कल गरियो होला। तर पछि यो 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 चाहिँ नि एउटा अर्को हिसाबले डेभलप भएको छ होइन, त्यो भएर पनि होला। तर अरू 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 हिसाबले अरू कुरैहरू अरू उपहारहरू नै दिएर प्रेम दिवस त मनाइयो होला।
ओके, तपाईँले बेनुकाजीलाई फर्स्ट टाइम एकदमै उपहार दिएको केही त्यस्तो सम्झनुहुन्छ अहिले? के दिनुभएको थियो फर्स्ट गिफ्ट भनेर?
मलाई लाग्छ ठ्याक्कै चाहिँ बिर्सेँ मैले, तर मैले यस्तो खतरनाक उपहार दिएको रहेछु कि त्यो चाहिँ नि खास त्यो चाहिँ खास मलाई एउटा बट्टा साह्रै मन पऱ्यो, तर त्यो चाहिँ नि काठको थियो होइन, Natural त्यो उडको, त्यो मलाई मन पऱ्यो।
Oh wow, natural.
तर त्यो हेर्दा चाहिँ पछि सिन्दुरको बट्टा रहेछ कि, मैले किने लिएर दिएँ।
Oh my God, है
त्यो
भनेपछि त सुरुमै सिन्दुर होइन?
पहिल्यै थाहा रहेछ क्यारे। आफ्नो बनाउने प्लान हेर्नु त, ट्र्याक हेर्नु न है।
अनि बेनुकाजीको रियाक्सन के थियो जब उहाँले सिन्दुर भनेर थाहा पाउनुभयो?
सिन्दुरको बट्टा रहेछ भने पछि मात्रै थाहा भयो होइन। मलाई त्यो एक किसिमको बट्टा मन पऱ्यो त्यो, अनि त्यसले त्यो इन्ट्रेस्टिङ लागेर दिएँ।
त्यो काम ब्याकग्राउन्ड।
त्यस पछाडि त्यो त प्रत्यक्ष त हेरिएन, मैले घरमा लगेर हेरेँ।
अब
एउटा सिक्रेट थाहा छ दाइ किन प्रेममा फस्नु भएको भनिदिउँ,
भन्नुहोस् त।
ल भन।
पोल खोलिदिउँ। म भाउजूसँग कुरा आइरहेको थिएँ क्या, यति मिठो स्वर छ उहाँको होइन, जहिले गीत गाएर सुनाउने रे क्या भाउजूले।
भाउजूले कि
उहाँ रियल सिङ्गर हो अनि सबैलाई थाहा छ होइन,
रियलमा म उसको फ्यान हो त्यति बेला।
फ्यान हो कि खास फ्यानसँग बिहा गर्नु भएको।
मेरो श्रीमतीले चाहिँ नि खास फ्यानसँग बिहा गरेको हो। म उसको फ्यान हो।
सिरियस
त्यस पछाडि भनौँ न, अब अहिले पनि म उसैको फ्यान हो।
मसँग पनि भन्नुभएको छ होइन, कोही कसैको फ्यान छु भने आफ्नै श्रीमती बेनुकाको फ्यान छु भनेर। भनेपछि तपाईँले त तपाईँको पनि अहिले थुप्रै फ्यानहरू हुनुहुन्छ, कुनै फ्यानसँग माया प्रेम साट्ने अथवा घरजम बसाल्ने सम्भावनालाई धेरै वर्ष अगाडि नै टारिसक्नु भएको रहेछ। अब तपाईँको फिल्म हेरेर अनिखेरि जुन तपाईँहरूको इन्टरभ्यू हेरेर एकदमै म त डाई हार्ट फ्यान हुँ, कुनै त्यस्तो पनि फ्यान हुनुहुन्छ कसै कसैको होइन? तपाईँको हकमा त्यो हुनुहुन्छ कि हुनुहुन्न?
हुनु त हुन्छ है, हुनुहुन्छ है, तर
नाम भन्नु मिल्दैन,
होइन होइन हुनुहुन्छ त्यो भन्ने कुरा हो। तर कस्तो हुन्छ भने उहाँहरूले मलाई बुझिसक्नु भएको छ।
अब केही हुन्न भनेर, मैले पाउँदिनँ भनेर।
ओके, तपाईँ चाहिँ अब विशेष गरी अहिले सिङ्गल हुनुहुन्छ होइन? विशेष गरी धेरैको चाहिँ के हुन्छ भने खाली पोस्टमा गोल हान्ने चान्स लिएर बसिरहेको हुन्छन् रे होइन? विशेष गरी तपाईँ त एउटा सेलिब्रेटी पर्नुभयो, एकदमै तपाईँको day to day keep in टचमा रहिरहने मान्छे र तपाईँको हरेक काम कार्यहरूलाई चाहिँ निगरानी राख्ने मान्छे कोही त्यस्तो हुनुहुन्छ विशेष एज अ शुभचिन्तकको रूपमा अथवा
कति धेरै हुनुहुन्छ नि, थाहा छैन, त्यत्रो फेसबुकमा कमेन्ट हेर्नु, ए जहिले पनि मेरो वेल विसरहरू धेरै हुनुहुन्छ, मलाई केयर गर्ने, माया गर्ने, फ्रेन्डको हिसाबले सपोर्ट गर्ने कति धेरै हुनुहुन्छ।
एकदमै हुनुहुन्छ। तर यस्तो भन्ने खास मान्छे यस्तो जस्तो श्वेताजी, अब जसको पनि जीवनमा जे पनि हुन्छ, एउटा खालको दुर्घटना भइसक्यो, तर अब यो दुर्घटनाबाट उम्किएर अब फेरि नयाँ जीवन बसाउँ, एकअर्काको मनलाई बुझाउँ भन्ने मान्छे अहिलेसम्म पाउनु भएको छ कि छैन?
सिरियसली खास खास मान्छे खास मान्छे छैन। अरे रोइदिन्छु प्लिज। छैन
कुनै त्यस्तो व्यक्तिको पर्खाइमा हुनुहुन्छ तपाईँ?
छैन छैन, त्यो पनि छैन।
तर जस्तो बगैँचामा पनि हरेक,
पत्याउनु हुन्न होला है भन्दाखेरि।
अब यो त तपाईँको कुरा हो होइन, जस्तो भ्यालेन्टाइनमा पनि हरेक रोजहरू एउटा गार्डनबाट निकालिन्छन्, टिपाएर लान्छन्, तर अर्को भ्यालेन्टाइनमा फेरि उम्रिरहेको हुन्छ भनेपछि मान्छेको जीवन पनि त त्यही नै हो होइन?
छैन छैन, टिपाएर लाग्छ। एक्ज्याक्टली।
अनि तपाईँले यसलाई कसरी लिनु भएको छ?
राम्रो कुरा नि प्रेम दिवस होइन, एकले अर्कालाई एउटा प्रेम अभिव्यक्त गर्नको लागि एउटा सेलिब्रेसन गर्ने डे हो प्रेम दिवस, भ्यालेन्टाइन डे। एउटा प्रेमी प्रेमिकाले मात्र होइन, साथीले सबैलाई सबैलाई प्रेम दिवस मनाउनु मिल्छ, त स्पेसली कपालको लागि हो स्पेसल डे। राम्रो लाग्छ, झन् प्रेममय हुन्छ संसार।
जस्तो तपाईँ हाम्रो स्वर्गीय अत्यन्तै सम्माननीय दाई श्रीकृष्ण श्रेष्ठ दाईसँगको केही पलहरू सम्झन चाहनुहुन्छ तपाईँ? विशेष गरी यो जब फेब्रुअरी 14 आउँछ, विशेष गरी प्रेम दिवस आउँछ, तपाईँले उहाँको के कुरालाई चाहिँ रिकल गर्नुहुन्छ?
त्यो बेलामा हामी I think उहाँ दाइ त एकदम यस्तो प्रेमहरूमा उसमा बिलिभ नगर्ने मान्छे, एकदम त्यही भएर होला त्यो उमेरसम्म बिहा नभइकन पब्लिकली केही पनि कपालको चर्चा भएन नि उहाँको, होइन? कोही पनि सँग प्रेममा अफर्स थियो, यस्तो प्रेम स्क्यान्डलहरू केही पनि थिएन। दाइ एकदमै यो प्रेम दिवसलाई चाहिँ यो दिवसको रूपमा कहिले पनि मनाएको देखिनँ मैले चाहिँ। तर पर्सन म राम्रो मान्छे हो, उहाँको म फ्यान हो,
हजुर, तपाईँहरू दुवैजनाले फ्यानसँग बिहे गर्नुभएको रहेछ, कनेक्सन रहेछ है फिल्म खेल्नुभन्दा अगाडि नै होइन?
बच्चादेखिको फ्यान म त, जन्मेदेखिको। म जन्मिँदा उहाँ हिरो बन्यो नि, हो नि त।
श्रीकृष्ण दाईको भन्नुभयो कि दया दाईको भन्नुभयो?
दाइको दया दाइको त कबड्डीदेखि म कुनै फिल्म छुटाएको छैन।
ओके, तर लास्ट पछिल्लो समय चाहिँ श्रीकृष्ण दाई पछाडि तपाईँ कसैको फ्यान हुनुहुन्छ भने सम्भवतः दया दाईकै फ्यान हुनुहुन्छ होला।
हिराको दया दाइको भन्यो भने त मैले हिराको फ्यान छु म। हजुर,
कसैको तपाईँलाई सन्देश प्राप्त भइरह हो त्यहाँ?
मलाई एक मेरो अफिसबाट सानो कामको लागि ऊ आयो, म एकदमै सरी होइन,
टुक्क म्यासेज आयो
ओके, तपाईँ त्यसो भने होइन मेसेज तपाईँ ऊ रिप्लाई दिनु होला, हामी एकैछिन कान्छीसँग वार्तालाप गरौँ।
अफिसको काम तुरुन्तै इमर्जेन्सी पऱ्यो।
अब यो हेर्नु न कति राम्रो फोटो छ कि यो
है। कान्छी क्या लजाइरहेछ हेर्नु न,
लजाइरहेछ। अनिखेरि कान्छाले चाहिँ यसलाई ठिकै छ नि त कान्छी मेरै भई टाइपको होइन,
पुरा सोचिरहेछ क्या, पुरा दङ्ग परिरहेछ होइन सोचेर।
त्यस्तै लागिरहेछ। अलिक त्यसमा मक्खपन पनि देखिन्छ होइन, मक्ख परिरहेछ।
केटीहरूले म लजायो मक्ख पऱ्यो भने चाहिँ नङ टोक्छ, के टोक्छ, त्यही हो। मक्ख पऱ्यो होला लजाएर।
अब कान्छीभित्रको अलिकति रमाइलो कुराकानी गरौँ। अब फिल्म रिलिज हुन हुनै लागिसकेको छ, फागुन 4 गतेबाट त हरेक दर्शकहरूको हलमा 4 दिनमा, आज ठ्याक्कै फागुन 1 गते, 29 गते नो, आज 29 गते, 1 गते चाहिँ तपाईँहरूले इन्टरभ्यू हेर्न सक्नुहुनेछ, 1-2 गते फेब्रुअरी 14 मा हेर्न सक्नुहुनेछ।
हजुर, 4 गते, अब 4 दिनमा, 4 दिनमा। भोलि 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 1 गते। हजुर
कान्छी आउँदैछ। अब हामी यो प्रमोसनकै क्रममा चितवनबाट पोखरा आइपुगेका छौँ।
हजुर,
मनमा कतिको धक धक बढिरह होला तपाईँको पक्कै पनि?
कुरै नगर्नु, त्यो म त्यो हार्ट के भइरहेछ तलमाथि भएको मैले एनालाइसिस गर्न सकिरहेको छैन क्या। जुन कुरा मलाई इक्जाम दिएर रिजल्ट कुर्दाखेरि हुन्थ्यो, यस्तै फिलिङ्स म कहाँ भेटेला रिलिजको टाइममा थियो। यो पोजिटिभ भाइब्सको रूपमा लिन्छु म यसलाई। एकदम के गरौँ के गरौँ के होला, एकदम एक्साइटेड नर्भस, त्यो हट बढिने अनि कहिले ब्ल्याङ हुने, केही दिमागमा नआउने, त्यो एकदमै डिपली लिएको छु फिल्मलाई, दर्शकको मायालाई सम्हालिरहेको छु।
भनेपछि एकदमै गहिराइमा पुग्नु भएको छ, यो फेवातालभन्दा पनि गहिराइमा डुबिरहनु भएको छ होइन?
गहिराइमा छु, मेरो मायाको प्रतीक्षामा छु, योभन्दा नि गहिरो मायाको प्रतीक्षामा छु।
तर दर्शकहरू चाहिँ कान्छीलाई एउटा तालको रूपमा लिएर फागुन 4 गतेदेखि चाहिँ पौडिनुहुन्छ भन्ने विश्वास छ। दया दाईको त वर्षभरि कतिवटा फिल्म रिलिज हुन्छ, कतिवटा फिल्म हुन्छ, धेरैले राम्रो गर्छ, केहीले सोचेअनुरूप गर्दैन। कान्छीप्रति चाहिँ तपाईँको आशा भरोसा विश्वास के छ?
आशा पनि छ, भरोसा पनि छ होइन। श्वेताजीलाई म यो भन्न चाहन्छु, उत्सवले भनिहाल्यो, कतिपय फिल्म रिलिज हुन्छन् त्यसले दर्शकमाझ कस्तो किसिमको असर पार्छन् भन्ने कुरा। फिल्म बनिसकेपछि दर्शकको आफ्नो टेस्ट हुन्छ, कुनै टेस्ट दर्शकलाई मन पर्ला, त्यो टेस्ट त्यही दर्शकलाई फेरि मन नपर्नु पनि सक्ला होइन। त्यस कारणले हामी कसै राम्रो नराम्रो भन्ने प्रतिक्रियाहरू पाउँदाखेरि त्यसलाई हामीले पोजिटिभ नै लिनुपर्छ, किन हामीले बनिसकेको छौँ, काम बनाइसकेको छौँ, काम गरिसकेको छौँ त्यो सोचले।
एकदम एक्सेप्टेड, हामी एक्सेप्ट गर्छौँ,
अब पछिल्लो समय बजारमा अलिकति के अरे व्यावसायिक रूपमा सफल भएको चलचित्र राम्रो भनिन्छ होइन, तर म भन्छु राम्रा चलचित्रहरू, सबै राम्रा चलचित्रहरू व्यावसायिक रूपमा पनि सफल गरेका छैनन् होइन, र सबै व्यावसायिक रूपमा सफल भएका चलचित्र राम्रा पनि होइन होला होइन। ती कुरालाई हामीले एक्सेप्ट गर्नुपर्छ होइन, हामीले कोसिस गर्ने हो राम्रो काम गर्ने, त्यही कोसिस मध्येको हो कान्छी।
भनेपछि तपाईँले भने जस्तो कान्छी चाहिँ व्यावसायिक रूपमा सफल फिल्महरू राम्रा नहुन सक्छन्, राम्रा फिल्महरू व्यावसायिक रूपमा सफल नहुन सक्छन्। भनेपछि कान्छी व्यावसायिक रूपमा सफल होस् र राम्रो पनि होस् भन्ने चाहिँ मेरो
होस्, हाम्रो
हाम्रो चाहना।
शुभेच्छा चाहना छ होइन? तपाईँ के भन्नुहुन्छ? त्यही अब तपाईँ त एउटा प्रड्युसर पनि भएको हिसाबले दोस्रो जिम्मेवारी छ, हरेक कलाकारले आफ्नो फिल्म चलोस् भन्ने त एक खालको शुभेच्छा राख्नुहुन्छ होइन?
एक्ज्याक्टली हो।
तर तपाईँ निर्माता पनि भएको हिसाबले फिल्म चलेर पैसा कमाएर राम्रो पनि भन्नुहोस् भन्ने तपाईँको चाहना हुनसक्छ होइन? कति चाहिँ राम्रो बनाएको छ तपाईँले पक्कै पनि हेरिसक्नु भयो होला फिल्म
मैले जहिले पनि भनेको थिएँ नि, म कर्म एकदम राम्रो गर्छु, त्यसको फल केही हाम्रो मुभीको केही रिलिजबाट पनि थाहा भइसक्यो यहाँहरूलाई। राम्रो बनाउनको लागि राम्रो कर्म गर्छु, फलको आश कहिले गर्दिनँ। बट म प्रड्युसरको हिसाबले व्यावसायिक रूपमा सफल हुनु मात्र ठुलो कुरा होइन, सफल त हुन्छ, तर पनि मलाई कान्छीलाई एकदम माया गरिदिनुहुन्छ भन्ने कुरामा चाहिँ 100% विश्वास छ र माया गरिदिनु भयो भने व्यावसायिक त अटोमेटिकली भइहाल्छ। धेरैले हेरिदिनु भएर राम्रो प्रतिक्रिया दिनुहोस् भन्न चाहन्छु, मिस नगर्नुहोस् भन्न चाहन्छु।
पक्कै पनि, किनभने यो एक त
मलाई त दुइटै माया चाहिन्छ कि, यता पैसा पनि चाहिन्छ, यता दर्शकको माया पनि चाहिन्छ, त्यो मायालाई पनि अझ बढाउनु छ।
किनभने पछिल्लो समयको तपाईँहरूले सकारात्मक रूपमा माया गरिरहनु भएको अभिनेता र अनि एक हिसाबले सबैको माया चाहिँ धेरैभन्दा धेरै पाउन सफल अभिनेत्री श्वेता खड्काको यो विशेष केमिस्ट्री भएको हिसाबले पनि कान्छी चाहिँ तपाईँहरूको लागि थप प्रतीक्षाको फिल्म हुनसक्छ।
एक्ज्याक्टली।
र श्वेता खड्का कोहिनुरपछि कमब्याक हुनुभएको छ र पक्कै पनि दया दाईको त तपाईँहरूले हरेक फिल्महरूलाई साथ दिइरहनु भएको छ होइन।
हजुर।
पछिल्लो समय मिस्टर झोले पनि सफल भयो भनेपछि त्यो खालको दया दाईको फ्यान र श्वेता दिदीको फ्यान भएपछि त पक्कै पनि फिल्म चल्छ जस्तो लाग्छ। यति धेरै हुनुहुन्छ तपाईँहरूको शुभचिन्तक होइन।
है।
तर फिल्म चाहिँ एउटा खालको जस्तो दया दाईले खेल्ने पनि कुनै कुनै फिल्म चाहिँ फरक हुन्छन् कि लक्षित दर्शकहरू हुन्छन्। कान्छी के त्यस्तो यही विशेष वर्गको लागि मात्र भन्ने खालको छ कि के छ?
छैन, सानो बच्चादेखि लिएर ठुलो सिनियरसम्म एकदम सबैले इन्जोय गर्ने लभ स्टोरी हो, मायालु पारिवारिक लभ स्टोरी हो।
अझ विशेष गरी भ्यालेन्टाइन डे मनाउने कपालहरूको लागि त विशेष हुनसक्छ।
कपालहरूको लागि त झन् प्रेम कथामा आधारित चलचित्र हो। एकदम प्रेम गर्नुहुन्छ, लभ पर्छ अनि आनन्द लिनुहुन्छ फिल्म हेरेर। मेरो माया गर्ने मान्छे पनि यस्तै भइदियो हुन्थ्यो, मलाई पनि यत्तिकै माया गरिदियो हुन्थ्यो भन्ने कल्पना गर्छ फिल्म हेरेपछि चाहिँ।
अब तपाईँको जीवनमा दुईवटा पाटो छ कि, एउटा अहिले एकदम हाँसो खुसी तपाईँ हुने कोसिस गरिरहनु भएको छ, एउटा चाहिँ तपाईँको एकदम पीडादायी जिन्दगी रह्यो।
हजुर। छ।
फिल्ममा चाहिँ हामीले तपाईँको जीवनको कुन चाहिँ पक्षलाई देख्न सक्छौँ?
जसरी अहिले माया गरिराख्नु भएको छ नि, श्वेता यत्तिकै खुसी भइदियो हुन्थ्यो, यत्तिकै रमाइदियो हुन्थ्यो, फिल्ममा पनि त्यस्तै छ, राम्रो छ।
तपाईँ
मलाई जो दुःखमा पनि त्यत्तिकै दर्शकले चिन्ता गर्नुहुन्छ, सुखमा पनि त्यत्तिकै साथ दिनुहुन्छ। मलाई खुसी भइदियो हुन्थ्यो, यसको लाइफ राम्रो भइदियो हुन्थ्यो भन्ने छ नि, त्यही विस गर्नुहुन्छ मुभीमा पनि।
दया दाईको पछिल्लो समय रिलिज भएको फिल्म मिस्टर झोले जुन एउटै गाउँठाउँको भएर पनि त्यो दर्शकहरूलाई बाँध्न सफल भयो होइन, व्यावसायिक रूपमा पनि सफल भयो। र पछिल्लो समय प्रदर्शनमा आएको फिल्म तान्द्रो जुन अत्यन्तै राम्रो बनाएको थियो, मानवीय संवेदनासँग खेलेको फिल्म थियो होइन, तर त्यो व्यावसायिक रूपमा असफल भए पनि तर दर्शकहरूको मन चाहिँ जित्यो।
वाउ,
भनेपछि यो दुईवटा फिल्मको सम्मिश्रण हो कि कान्छी, अथवा दुईवटा जस्तै फरक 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 हो?
होइन, सम्मिश्रण नै हो, दुईवटा फिल्मको सम्मिश्रण भनेको म मिस्टर झोलेसँग नजिक बस्नु सक्छ कान्छी चाहिँ होइन, तान्द्रो डिफ्रेन्ट नै थियो।
कान्छी सफल हुने सम्भावना भनाइअनुसार सफल हुने सम्भावना बढी छ।
फरक भयो नि त, रियल बेसको
होइन, व्यावसायिक हामीले यो सिनेमा व्यावसायिक हिसाबले नै सोच बनाएर व्यावसायिक सोच राखेरै मास अडियन्समा पुगौँ भनेरै गरिएको सिनेमा हो।
कमर्सियल
Thank you so much. यो अलिअलि चिसो पनि छ है, अलिकति यो दाइले त अझ ऊ पनि त्यो ड्राइभ पनि गर्नुभयो होइन।
रमाइलो इन्भाइरोमेन्ट छ,
यो अलिकति हावा उल्टो लागिरहेछ, घुम्नु गाह्रो भएर अलिकति एकछिन स्पिड गरेको थियो।
Thank you so much, यो हामीलाई एकदम सफल यात्रा गराइदिनु भएकोमा दाइलाई पनि धेरै धेरै धन्यवाद,
गराइदिन्छु, भ्यालेन्टाइन स्पेसल बनाइदिन्छु होइन।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद काठमाडौँदेखि यहाँ आएर यति धेरै
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। ओ my God, कति धेरै फ्यान के हो यहाँ, पुरा फोटो खिच्नलाई हामीलाई होइन।
होइन, यो त तपाईँहरूसँगको कुराकानी हेरेर उहाँहरू मेरो फ्यान हुनुभएको, विशेष गरी रमाइलो छ तपाईँहरूकै मायाले गर्दा आज रमाइलो छ। सम्भवतः यो इन्टरभ्यू अपलोड भइसक्दा 1 लाख सब्सक्राइबर पाइसकेको हुनुपर्छ।
हो,
100% पाउँछ मेरो, एकदम गुड लक, पाउँछ नै
दाइ के भन्नुहुन्छ?
खुसी लागेको छ उत्सवले जुन समय रमाइलो छ भन्ने कन्सेप्ट लिएर आउँदाखेरि मलाई पनि मन लागेको थियो। जे होस् उत्सवले अब आफ्नो हिसाबले काम गरिरहेको छ भन्ने, अब 1 लाख सब्सक्राइब पुग्यो भनेदेखि त माथि पुगोस् होइन, यसको लागि धेरै धेरै शुभकामना।
होइन कि त्योभन्दा मोर देन that के।
ओके, हामी विशेष गरी केक काटेर सेलिब्रेसन पनि गर्नेछौँ।
ओ
त्यो भिडियो रमाइलोसम्म हेर्नुहुनेछ कान्छी र हिरासहित लगायत अरू कलाकर्मीहरूसहित। Thank you so much. र एउटा जाँदा जाँदै प्रेम दिवसमा सम्बन्धित रहेर दुवैजनालाई सेम क्वेसन गर्न चाहन्छु।
हजुर,
यदि फेब्रुअरी 14 तपाईँहरू कोहीसँग डेट जान चाहनु भएन भएको खण्डमा कोसँग जानुहुन्छ होला? हुन त फिल्मको प्रमोसनले गर्दा जान त भ्याउनुहुन्न होइन, तर तपाईँ कोसँग जानुहुन्छ होला?
म त दर्शकहरूसँगै जान्छु। मेरो लागि अलि दर्शक नै ठुलो हो, मलाई माया गर्ने वेल विसर दर्शकहरूसँग भेट्छु।
तपाईँ कोसँग जानुहुन्थ्यो होला?
यो पटकको
म हिरालाई छोडिदिन्छु।
भ्यालेन्टाइन डेको दिन साँच्चै भन्दा मेरो श्रीमतीसँगै जान चाहन्थेँ, किनभने टाइमिङै मिलेन कि।
किनभने हामी कान्छी प्रमोसनमा हुन्छौँ।
कान्छी प्रमोसन चाहिँ हाम्रो दुई दिन स्पेसल हो, एउटा 9 गते र एउटा 9 गते चाहिँ मैले मेरो भोजपुरको घरमा उसलाई भित्राएको दिन थियो। 9 गते ऊ एउटा कामको लागि बाहिर जाँदैछ, 2 गते म उसँग काठमाडौँ भेट्दिनँ, यहाँ आउँ भनेको म 3 गते नै निस्किनुपर्छ, भेट भइरहेछ।
मिलन भएन,
चाहने भने चाहिँ मेरो श्रीमतीसँगै जान्थेँ नि त, के हो त मिल्दैन।
चाहेर पनि नमिल्ने है।
Okay, thank you so much. कान्छी सफलताको शुभकामना।
हजुर,
कान्छीलाई माया गरिदिनु होला, रमाइलो छलाई माया गरिदिनु होला। यस्तै यस्तै रमाइला रमाइला कुराकानी, यस्तै यस्तै तपाईँहरूले मन पराउनु भएको, मनमा सजाउनु भएको सेलिब्रेटीहरूलाई र सेलिब्रेटीहरूसँग रमाइलो कुराकानी गरि नै रहनेछौँ।
कान्छी फागुन सर।
फेवातालमा मलाई थाहा छैन हुन्छ कि हुँदैन यस्तो रमाइलो कुराकानी, तर आज भएको छ। Thank you so much समय दिनुभयो, नसोचेको भयो।
नसोचेको भयो है। कान्छी फागुन 4।
कान्छी फागुन 4 गते रिलिज हुँदैछ। पक्कै पनि तपाईँहरू यो प्रेम जोडीले मात्रै होइन, हरेक बच्चादेखि वृद्धदेखि आमा बुवा अङ्कल आन्टी हजुरबा सबैले हेर्ने film बनेको छ होइन।
Nice young couple.
Thank you so much साथ दिनुभयो, धेरै धेरै धन्यवाद। फेब्रुअरी 14 तपाईँहरू सबैजनाको प्रेममय रहोस्। Thank you so much.
Thank you, bye bye, नमस्ते, thank you.
Bye bye, धन्यवाद।
र हामीलाई साथ दिनुहुने विशेष गरी सीमाजी, मलाई मेकअप गरेर चम्काइदिनु हुने सीमाजीलाई thank you so much.
मलाई पनि है, me too.
त्यसै गरी रबिनजी हुनुहुन्छ हाम्रो कान्छीको अर्को कान्छा Producer, उहाँ चाहिँ श्वेता दिदीको आफ्नै भाइ हुनुहुन्छ।
Producer.
र of course Kushal Rai, thank you so much. तिमी उभिएर एकदमै खुसी खिचिरहनु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद।
यहाँ हिरा र कान्छी हुनुहुन्छ।
बिहाइन्ड the सिनको hero, thank you so much, love you all. कृपया रमाइलो सँगसँग आबद्ध रहनुहोला।
Thank you, bye.
Love you all, love you, thank you so much.
Thank you. I love you. I love you भन्छु। Say I love you. I love you. Thank you.